बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल अहिले हामीले अगाडि देख्न सक्छौँ दृश्यमा। डोरमणि पौडेल यतिखेर अयोध्या प्रवेश गर्दै हुनुहुन्छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल यतिखेर प्रवेश गरिराख्नु भएको छ। उनका पछाडि विभिन्न सुरक्षा निकाय, उनका गाडीलाई लाभा लस्कर देख्न सक्छौँ हामीले। केही अगाडि मञ्चमा पानी पर्न लाग्दा यी आफूलाई भिआइपी भन्नेहरूको गाडी फर्किएको थियो र अहिले फेरि आएको छ पानी रोकिएपछि। बागमती प्रदेशका विभिन्न मन्त्रालयका मन्त्रीहरू, त्यसै गरी बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल पानी पर्दा यहाँबाट गएका थिए र अहिले भने उनी कार्यक्रम स्थलतर्फ आइपुगेका छन् डोरमणि पौडेल।
भएको छ र हामी अत्यन्तै व्यग्रतापूर्वक राम सीता लक्ष्मण र हनुमान जीको मूर्ति सहित आएको शोभायात्रा संस्था अमेरिकाबाट जुन यो लामो समय हामीलाई भजन कीर्तनका माध्यमबाट रातभरि अखण्ड कीर्तनहरूको माध्यमबाट भजन कीर्तन यतापट्टि हाम्रो आदिवासी समुदायको भजन कीर्तन टोलीले रातभरि अखण्ड कीर्तन हिजो दिउँसोदेखि आज रात्रि अहिले बिहानसम्म अखण्ड कीर्तन गरेर चाहिँ यसलाई एउटा सत्कर्ममा हामी सबै सहभागी भएका छौँ।
दर्शकबिन, हामी अयोध्यामा छौँ। यहाँले दृश्यमा देख्नुभएको छ अयोध्या, भगवान श्रीरामको यो जन्मभूमि, पावन भूमि। अयोध्यामा छौँ र भगवान श्रीरामको यो जन्मभूमि, यो पावन भूमिमा छौँ। यहाँले दृश्यमा देखिराख्नु भएको छ। हिजो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँबाट पठाउनु भएको भगवान राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति अहिले अब केही बेरमा यहाँ आउँदैछ। यहाँ भव्य धार्मिक उपस्थित छ, हजारौँ हजार व्यक्तित्वहरू हुनुहुन्छ। स्थानीय हेटौँडाबाट आउनुभएको छ, यहाँका वरपर नवलपुरबाट आउनुभएको छ, नवलपरासीबाट आउनुभएका छ, हजारौँ हजारमा व्यक्तित्वहरू यतिखेर यहाँ आइसक्नु भएको छ।
म यो कुराको यहाँहरूको बिचमा शुभकामना प्रदान गर्न चाहन्छु र सबै साथीहरू जो जहाँ जे जिम्मेवारीमा छौँ हामी सबै लागिरहेका छौँ।
हामीले दृश्यमा देखिरहेका छौँ, हजारौँ विभिन्न सङ्ख्यामा विभिन्न व्यक्तिहरू यहाँ आउनुभएको छ। हाम्रा उपस्थितिहरू देखिरहनु भएको छ।
अझ सचेतनापूर्वक लाग्ने हामीलाई प्रेरणा मिलेको छ, हौसला मिलेको छ।
यहाँहरूले
म यो कुराको यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु र जो जति उपस्थित हुनुभएको छ
उत्साह छ, उमङ्ग छ। अहिले यतिखेर हामी अयोध्यामा छौँ।
कतिपय महानुभावहरूले आफूले शैक्षिक दान प्रदान गर्नुभएको छ, शैक्षिक जिन्सी दान उपहार प्रदान गर्नुभएको छ।
अयोध्या भन्ने बित्तिकै भगवान श्रीरामको जन्मभूमि र यो चितवनको माडी नगरपालिकामा परेको छ र यो नगरपालिका क्षेत्रमा यतिखेर हामीले यहाँको रौनक यहाँहरूको बिचमा राखिरहेका छौँ।
यसले पनि हामीलाई सबल, हामीलाई चाहिँ उच्च हौसला मिलेको छ र हामी अत्यन्तै सिङ्गो माडीवासीको
अयोध्यामा भगवान श्रीरामको प्रतीक यतिखेर माता सीता सहितको उपस्थिति देख्ने उहाँहरूको प्रस्तुति छ। हामी हिन्दू टिभीका लागि यहाँबाट जस्ताको तस्तै देखाउने प्रयास गरिरहेका छौँ। भगवान श्रीरामको यो जन्मभूमि भनेर मानिएको चितवन जिल्लाको माडी नगरपालिकामा रहेको अयोध्या, जो सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्र काठमाडौँबाट 9:17 शुभ साइतमा पठाउनु भएको रथहरू, चारवटा रथहरू अहिले केही बेरमा यहाँ आउने क्रम छ र साँझ देवघाटको गलेश्वर धाममा बसेको यो यात्रा अहिले भने केही बेरमा यहाँ आउने क्रम छ। हिन्दू टिभीले हामी तपाईँलाई पल पलको घडीहरू पस्किरहेका छौँ, बाटोमा आएका पलहरू पनि जानकारी दिएका छौँ र अहिले अबको केही बेरमा यो आउने क्रम छ। दर्शकबिन, हामी तपाईँलाई देखाइरहेका छौँ, राम र सीता बनाएर पनि ल्याउनु भएको छ महिला समूहका दिदीबहिनीहरूले। यो प्रस्तुति हामीले दिइरहेका छौँ। हामी अहिले यतिखेर यो मन्दिर अघि भर्खरै मात्र माडी नगरपालिकाका उपप्रमुख तारा कुमारी जीले भने जस्तै माडी नगरपालिका, सङ्घीय सरकार, प्रदेश सरकारले विशेष कार्यक्रम ल्याउने जानकारी उहाँले दिनुभएको छ र उपप्रमुखै भनाइलाई आत्मसात गर्ने हो भने पनि यी कुराहरूलाई सगुन आमा समूह, किन तपाईँहरू आज राम सीता फेरि अर्को राम सीता ल्याउनु भयो भने केलाई हो?
मेघबहादुर गन्धर्वज्यू हजुरको टोलीले हजुरलाई यहाँ निमन्त्रणा गरेको छ।
खुसी हुनुहुन्छ?
आइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
हाम्रो जन्मभूमि रामको यस्तो रहेछ, हामीलाई थाहा थिएन।
म यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु, हाम्रो माडी नगरपालिका 6 मा खटिनु भएको गन्धर्व कुमार कर्माचार्यले
हामी सानो बच्चादेखिकै यहीँ हुर्कियो खेलियो, तर आज राम सीताको यत्रो रहेछ, हामीलाई खुसी लाग्यो। अनि हामीले यसरी उ गर्यौँ।
एउटा आफ्नो
हेर्नुहोस् त, आज तपाईँहरूको यो भूमिमा पानी बिहान पनि पर्यो होइन, अब पनि पानी पर्ने लगभग तर्खर हुँदैछ होइन।
ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यतिखेर तपाईँलाई सङ्घीय सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालजी, बागमती प्रदेशका प्रमुख डोरमणि पौडेलजी होइन लगायतका व्यक्तित्वहरू आउनुभएको छ।
मेघबहादुर
भर्खरै हामीले देखिरहेका थियौँ बागमती प्रदेशका सभामुख सानु कुमार श्रेष्ठ पनि आउनुभएको थियो होइन, अरू मन्त्रीहरू पनि दर्जनौँ देखिरहेछौँ। तपाईँहरू महिला दिदीबहिनीहरू तम्सेर आउनु भएको छ होइन, राम सीता बनाएर आउनु भएको छ, के का लागि?
हामीले हाम्रो रामको, हाम्रो राम सीता, हाम्रा बाबुआमा जस्ता हाम्रा माता पितालाई हामीले सत्कार गर्न, हामीले राम्रो गर्न, हाम्रो जन्मभूमि, हाम्रो यस्तो भूमि, हाम्रो पिछाडिएको माडीमा यत्रो विकास हुन्छ भने हामीले सानो खुसी एकदम भएर सानो यस्तो गराउन भनेर हामीले गरेको हो।
जस्तो अब त सबैभन्दा ठुलो कुरो आज मूर्ति आउँदैछ होइन, चारवटा मूर्ति छ। यी चारवटा मूर्तिको सुरक्षा चाहिँ अब कसरी गर्नुहुन्छ तपाईँ माडीवासीले?
अब हामी माडीवासी एकजुट भएर हाम्रो यत्रो विकास भयो, हामी खुसी भएर हामी कुनै राजनीति दल, कुनै पार्टी पक्ष केही नभनिकन हामी एकजुट भएर महिला नारी पुरुष दुइटै एकजुट भएर हामीले यसको उस गर्नेछौँ भन्ने।
हजुर, सुरक्षा गर्नुहुन्छ। जस्तो नजिकै तपाईँहरूको इन्डियाको बोर्डर पनि छ होइन, सुरक्षा चुनौती बन्न सक्छ है। यसलाई अब जस्तो अघि उपप्रमुखजीले भन्नुभयो, यहाँ नजिकै यहाँका गाउँलेहरू ज्यादै राम्रो एकता छ भन्नुभयो उहाँले होइन, प्रहरी चौकी छ पनि भन्नुभयो। तपाईँहरू स्थानीय लेभलमा महिला समूह सबैभन्दा घर घरबाट जागृत हुनुहुन्छ, कस्तो तयारी गर्नुहुन्छ?
हामी अब हामीले जानेको, हामीले सक्दो होइन, हामीले जानेको, हामी अब त्यति अब पिछाडिएको विकासमा पिछाडिएको माडी थियो है, अहिले यत्रो यत्रो विकास हुन लाग्यो। हामीले केही धेरै कुरा नजानेका त हुम्ला, सिकेर जानेर सिक्दै जाँदै गरेर हामीले अगाडि बढौँला भन्ने चाहिँ
छ। भनेपछि माडीवासीहरू अत्यन्त खुसी हुनुहुन्छ।
एकदम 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 हृदयदेखिबाटै एकदमै खुसी,
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्नुहुन्छ?
एकदम धेरै धेरै धन्यवाद। हाम्रा पिता सरीका बा एकदम हामीलाई यस्तो पिछाडिएको ठाउँमा अयोध्या हो भनेर यस्तरी विकास ल्याइदिनु भयो, उहाँलाई त एकदम धेरै धेरै
भनेपछि सिङ्गो माडीवासी प्रधानमन्त्री केपी शर्मा ओलीप्रति कृतज्ञता।
एकदम सिङ्गो माडीवासी नै प्रधानमन्त्रीलाई एकदम खुल्ला दिलले उहाँलाई चाहिँ सत्कार।
हस्, धन्यवाद। भगवान राम बनेर आउनु भएको छ, यहाँको नाम भनिदिनुहोस् न।
रमा भण्डारी,
रमा भण्डारी। के अनि तपाईँहरू राम बनेर आज रामको जन्मभूमिमा आउनुभएको छ, रामनवमीको यो पावन दिन होइन, के भन्नुहुन्छ?
तिमीहरू बोल न, तिमीहरू बोल है।
एकदम खुसी छ।
खुसी हुनुहुन्छ? अलिक साउन्ड बढाउनुहोस् न। जस्तो आज राम चाहिँ राम छोरी मान्छे हो, हजुर, के लाग्छ? उहाँले सायद उहाँले बोल्न चाहिरहनु भएको छैन। यतिखेर हामीले माता सीतातर्फ मोड्न खोजेका छौँ। तपाईँको भनाइअनुसार चाहिँ आज माता सीता पनि गाडी चढेर काठमाडौँबाट आउनु भएको छ क्या? तपाईँ त पहिले आइपुग्नु भयो नि, के भन्नुहुन्छ?
हाम्रै ठाउँमा यस्तो भइरहेको छ होइन, राम मन्दिर जन्मभूमिको जन्म भइरहेको छ। यसमा हाम्रो समूहहरूले पनि हामी राम सीताको रूप लिएर आफ्नो ठाउँलाई केही महत्त्वपूर्ण भूमिका दिउँ भनेर हामी पनि आएको।
महत्त्वपूर्ण भूमिका भन्नु हो होइन। आज प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्र काठमाडौँबाट त्यो उमेरको व्यक्तिले ठेलेर पठाउनु भएको रथ, चारवटा रथ अहिले अब केही बेरमा यहाँ आउँदैछ होइन। हामी तपाईँलाई पल पलको जानकारी हिन्दू टिभीले दिँदै थियौँ तपाईँहरूलाई। जस्तो अहिले तपाईँसँग कुराकानी गरिरहँदा माता सीता हुँदा कस्तो महसुस हुँदो रहेछ?
त्यो त अब आफ्नो भित्र मनदेखि पनि एकदम गर्व भइरहेको छ। अब जे भए पनि आफ्नो ठाउँमा भएको राम सीताको रूपमा आफू पनि सीताको रूपमा लिन पाउँदा म आफूलाई आफू एकदम खुसी ठानेको छु।
तपाईँ जस्तो युवाले धर्म संस्कृतिको बारेमा केही कुरा गर्न खोज्दै हुनुहुन्छ होइन, धर्म संस्कृति के रहेछ?
धर्म संस्कृति भनेको चाहिँ हाम्रो पुरै परम्परादेखि चलिआएको होइन, यसलाई हामीले कुनै चिजले पनि रोक्न सक्दैनौँ होइन। यो चाहिँ हामीले जुनै माध्यमबाट पनि यसलाई अब हाम्रो ठाउँमा यस्तो भएपछि चाहिँ अब यसलाई कसरी महत्त्वपूर्ण दिने, कसरी राम्रो बनाउने, सबै ठाउँका मानिसहरूलाई कसरी यहाँ के अरे झुम्लाउने भन्ने कुरामा चाहिँ हामी एकदम महत्त्वपूर्ण ध्यान दिनुपर्छ। अब यो धर्म संस्कृति भन्ने कुरा चाहिँ पहिल्यैदेखि चलिआएको हुनाले हामी पनि अहिले यस्तो हामी त अहिले युवा 21औँ शताब्दीमा आए पनि हामी यसलाई एकदम महत्त्वपूर्ण भूमिका दिनुपर्छ भन्न चाहन्छु।
जस्तो आज तपाईँले 21औँ शताब्दीको कुरा कोट्याइहाल्नुभयो होइन, आजका युवा पुस्ताहरू पश्चिमा संस्कृतिको प्रभाव पनि परिरहेको छ होइन, आफ्नो संस्कृति, आफ्नो संस्कार, परम्परा, रीतिरिवाज होइन, त्यसमा पनि तपाईँ माडीवासी होइन, आज अयोध्या पाउनु भएको छ है, भगवान् श्रीरामको जन्मभूमि भनिएको छ होइन, अब मूर्तिहरू पनि आउँदैछन्, यो मूर्तिको सुरक्षा कसरी गर्नुपर्छ?
अब हामी यो पहिलेको त हामी सबैजना भएर एकजुट हुनु पर्यो होइन। अब आफ्नो ठाउँमा यस्तो भएपछि चाहिँ राम मन्दिरलाई कसरी संरक्षण गर्नुपर्ने, कसरी हामीले यसलाई सबैजना भएर यसलाई संरक्षण गरेर राम्रो धेरै ठाउँमा प्रख्यात गर्न सकिन्छ। यो अहिले विश्वभरि प्रख्यात भएको छ यो राम जन्मेको ठाउँ कृष्णनगर भनेर। त्यस्तै गरेर हामीले अब सबैजना सम्पूर्ण युवकहरू मिलेर संरक्षण गर्ने अनि गरेर सबैजना एकजुट हुने त्यही नै हो।
भनेपछि युवाको काँधमा जिम्मेवारी थपियो।
थपियो हजुर।
जस्तो माडीवासीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँ जस्तो युवाले के भन्नुहुन्छ?
पहिलो त उहाँलाई एकदम मनमा धन्यवाद दिन चाहन्छु, किनभने उहाँले राम मन्दिर जन्मेको ठाउँलाई यस्तो मूर्तिहरू ल्याएर ठुलो एकदम महत्त्वपूर्ण एकदम राम्रो एकदम विश्वभरि चिनाउने प्रख्यात हुनुभएको छ स्थल भनेर कृष्णनगर माडीलाई। उहाँको चाहिँ एकदम हाम्रो सबै नेपालीवासी माडीवासीहरूले चाहिँ के भन्न चाहन्छु भने उहाँले चाहिँ यस्तो महत्त्वपूर्ण काम गर्नुभएको छ कि जो हाम्रो यो माडीवासीमा रहेको रामधाम मन्दिरलाई झन् महत्त्वपूर्ण भूमिका दिएर झन् यसलाई झन् विश्वभरि चिनाउन सफल हुनुभएको छ भन्न चाहन्छु।
जस्तो यो बिचमै पनि प्रधानमन्त्रीज्यूको कुरासँग रहेर सङ्घीय सरकारको कुरो आयो। अघि तपाईँकै जनप्रतिनिधि उपमेयरसँग हाम्रो कुराकानी भएको थियो केही बेर अगाडि ताराजीसँग होइन, उहाँले भन्दै हुनुहुन्थ्यो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तीन तहबाट भए पनि हामी यो धाम बनाउँछौँ भन्नुभएको छ होइन। तपाईँ आज सीता भएर आउनु भएको छ, के भन्नुहुन्छ त त्यसलाई?
अब अहिले चाहिँ आफ्नो रूप सीता भएर आएको छु भने अब हामी सबैजना युवा भएर सँगै प्रदेश सबैजना प्रदेशहरू सबै एक एक जनता मिलेर एकजुट भएर यहाँ झन् एकदम उसकै महत्त्व एकदम झलमेल गर्न चाहन्छु।
हातमा टिका लिनु भएको छ है, यो टिका चाहिँ कसलाई, रामलाई लगाइदिने हो आज?
हजुर,
आज राम त रथ चढेर आउनु भएको छ, चारवटा रथमा ज्यादै थाक्नु पनि भयो होला है, के भन्नुहुन्छ?
रथलाई पूजा गर्ने के रामलाई पूजा गर्ने।
रामलाई पूजा गर्नुहुन्छ भनेपछि आज सीता र रामको भेट हुन्छ। अनि भनिदिनुहोस् सीताको नाम चाहिँ के हो वास्तविक?
निशा देवकोटा।
निशा देवकोटा, ब्राह्मण कुलमा है। आज निशाले राम पाउँदै हो के हो?
होला।
हो सायद होला है। भनेपछि निशा रामको जस्तै खोजीमा हो, राम त लजाउनु भयो होइन। सीता के भन्नुहुन्छ? सीता त फेरि जगत जननी पनि हो नि होइन, के भन्नुहुन्छ
के भन्न चाहन्छु भने अब त्यही हो, अब हाम्रो ठाउँमा यस्तो भएको छ, मैले पनि आफ्नो राम सीताको रूप लिएर यहाँ आफ्नो रामधाममा हल्का उपस्थित हुन पाएको छु। त्यही हो, आफ्नो खुसी लागिरहेको छ, गर्व भइरहेको छ, त्यही नै हो।
है? ल तपाईँको पनि जीवनमा राम मिलोस्, हाम्रो शुभकामना।
धन्यवाद।
हतार हतार निर्माण गरिएको छ। एक हप्ता अगाडि मात्र मन्दिर निर्माण सुरु गरिएको नगरपालिकाका उपप्रमुखले बताउनु भएको छ। धारा भने अहिले बिहान मात्र हालिएको छ यो रामनवमीको दिन। यो खुला ठाउँमा रहेको छ यो भाग तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी तपाईँलाई यो भाग देखाइरहेका छौँ।
मगर ये हो न सका और अब ये आलम है कि तू नहीं, तेरा गम, तेरी जुस्तजू भी नहीं।
लिन आएको हो नि।
कभी कभी मेरे दिल में ख्याल आता।
अझै छ, लामो छ, खिच्नु न सबै। खिचिदिनु क्या, यो ठुलो कुरो हो, खिचिदिनु।
ऊ हाम्रै खिचिसके त स्लो गरेपछि लामो हुन्छ फेरि भिडियो। Bye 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 bye. हाम्रो दोर्जे सप्तरीतिर पो रहेछ। सीताराम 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 सीताराम।
I hate you. Voice over गर्ने हो किन साउन्ड कम गर्नुहुन्छ? दिमाग मरु। यिनीहरूलाई कुरेर बस्यो भने त हामी त यहीँ 3 बज्यो।
अहिले मात्रै कति बज्यो त?